यो संविधान भएसम्म केही पनि हुँदैन, आन्तरिम गभर्मेन्ट पनि होइन। त्यो होइन कसले ल्याएर राखेको थाहा छैन, त्यो पत्ता लगाउनु पर्यो, त्यो पो पत्ता लगाउनु पर्यो हामीले त।
राष्ट्रपति भएसम्म केही गर्न सक्दैनन्।
कुन शक्तिले ल्याएर यिनीहरूलाई के गर्यो त, स्थापित गर्यो? कुन शक्तिले देशको मेयरलाई के गर्यो त, प्रधानमन्त्री बनाउन सक्ने बनायो? कुन शक्तिले देशको मेयरलाई गृहमन्त्री बनाउन सक्ने क्षमता दियो? त्यो पो पत्ता लगाउनु पर्यो त अब।
त्यो पत्ता लगाउनु पर्यो।
अनि यो स्ट्याटस लेखेर राजा ल्याउन खोज्यो अरे, राजा ल्याउन खोज्यो भए बिचमा हाइज्याक हुँदै हुँदैन नि। कि हामीले कानमा दुध पियाएको छ तपाईँको? राजा ल्याउन खोज्या, शान्ति गर्न खोज्या, अब त्यत्रो मान्छे मरिसकेपछि उहाँ लास जल्दैछ हेर्नुहोस् तपाईँको हस्पिटल अहिले पनि के छ 25 जना सिरियस छ अरे, 18 जना मरिसके, 1100 जना के त घाइते छ हेर्नुहोस्। त्यो अवस्थामा चाहिँ के त भने कोही बालेनजी कसैले भेट्न गयो भने थाहा छैन, उहाँलाई प्रधान न्यायाधीश बनाउनु मात्रै धुन रहेछ हेर्नु, प्रधानमन्त्री बनाउनु मात्रै। पिएनजीको सरकार पनि होइन, यो क्रान्तिपछिको सरकार पनि होइन, यो देश बनाउन आएको पनि होइन, देश बर्बाद बनाउन आएको हो। त्यस कारण यिनीहरू मैले भने बुक्याचा
मैले जेनजी युवाहरूलाई त तपाईँहरू जस्तो अनुभवी राजनीतिज्ञले बुझाइदिनु पर्यो नि, गर्नुपर्ने यो हो है, यसो गर।
होइन बुझ। ए बाबा, हाम्रो त हिन्दू म्याथोलोजीमा के छ भने नमागे सल्लाह नदिनु भन्छ। उनीहरूले त विचार गर्नु पऱ्यो नि, तपाईँहरू जस्तो मान्छेहरूलाई उ गर्नु पऱ्यो, भेला गराउनु पऱ्यो, पत्रकार सम्मेलनहरू गर्नु पऱ्यो, हामीहरू जस्तो मान्छेलाई बोलाउनु पऱ्यो, यहाँ संविधानविदहरूलाई बोलाउनु पऱ्यो, अनि बुझ्नु पऱ्यो, बुझ्ने कोसिस गर्नु पऱ्यो नि त। खालि हावादारी तालले उ गरेर त भएन। त्यसै गरेर प्रेम राईले राजीनामा दिन्छ, आइजीको भोलि राजीनामा मागेर दिन्छ, प्रधान न्यायाधीशको राजीनामा माग्ने हिँडिरहेको छ, दिन्छ। त्यसै
संविधान त्यही छ, कानुन त्यही छ, राष्ट्रपति त्यही छन्,
त्यही छ, सबै त्यही छ भने। खालि ए बाबा ओलीको ठाउँमा सुशीला भने, सुशीला लेखकको ठाउँमा के त ओमप्रकाश,
त्यति हो।
त्यति हो। सञ्चार मन्त्रीको ठाउँमा को थियो पहिला, त्यसको ठाउँमा जगदीश खरेल होइन। अब अर्को हाम्रो फेरि वैज्ञानिक आउनु भएको छ फेरि, अब वैज्ञानिकका बिचरा सिधा सादा मान्छे अफिसमै सुत्छु भन्नुहुन्छ फेरि, हेर्नुहोस् है। अब ऊ इन्डियामा जनता दल आउने बित्तिकै एकजना कसले चाहिँ म रुखा चढेर भाषण गर्छु, किन चाहिँ मञ्च बनाउँदा पैसा खर्च गर्नु भनेछ कि। त्यस कारण यहाँ अनौठो देखिया छ हेर्नु। त्यस कारण जीवितम किम न दृश्यते भन्छ, देखिया छ। यहाँ नाटक मञ्चन भएको छ, हामी ताली बजाएको छौँ, नाचेका छौँ भन्नु भएन कि। तर म त के भन्छु भने अब यसले के गर्यो त भने जेनजीलाई बाबु सुध्रिनुहोस् तपाईँहरू है, तपाईँहरूले जुन गर्नुभयो देशलाई मुक्ति गराइदिएको हो।
त्यो पनि जेनजीलाई केही अब हुन त अब यहाँ
अब के न अनाधिकृत मान्छेहरूलाई सलाम नगरिदिनुहोस्, त्यति मात्रै हो। अनाधिकृत मान्छेलाई सलाम गरेर के त यो मेरो नेता नभनिदिनुहोस्, चिन्नुहोस् तपाईँहरूलाई कसले बेच्यो ल कसले हाइज्याक गर्यो। ए दोष चाहिँ उनी जिएनजीले बोक्ने जलादेखि लिएर मान्छे मर्यादेखि जिएनजीले बोक्ने, अनि मोचा अर्काले गर्ने, अनि प्रधानमन्त्री अर्को हुने, गृहमन्त्री अर्को हुने, यो एउटै कुरा कहाँ हो त?
जेनजीको माग एउटै पुरा नगर्ने,
भ्रष्टाचार मुक्त भने होइन। अब संविधानले भ्रष्टाचार मुक्त हुन्छ? लौ देखौँ त, लौ त ओली पौडिया हेरौँ त,
काउन्टरमै उत्रिसक्यो केपी ओली र उनका
होइन उत्रिन्छ नि, किन? ऊ पो नेपाली नागरिक होइन र? शेरबहादुर नेपाली नागरिक होइन? उनीहरू सम्बन्ध प्रदत्त हक त सबै छ, मौलिक हक सबैको छ
यो संविधान रहिरहेकै कारणले उनीहरूलाई हिम्मत आयो।
हो त। यसैले पो उनीहरूले को प्रतिनिधिको आइ भने आयो त, आइने नि त सुशीला कार्की त हो त, नत्र उनीहरूको भन्दा ठुलो भाषण गर्छिन् त उनले।
ए उनीहरूकै प्रतिनिधि
ए चुनावको तालिका निस्किराखेको छ, मलाई गजब लागेको छ यार, भन्नु भएन कि। केटी खोजेकै छैन, म दमै खोजे जस्तो भयो त, भन्नु भएन है। बिहा गर्ने कुरै भएको छैन, दमै खोजिसके जस्तो हो। देशमा यो बर्बाद छ, अक्रान्त छ, अरबौँको खरबौँको क्षति भएको छ अहिले बर्सातले। हस्पिटलमा मान्छे उ गरिरहेका छ, औषधि गर्ने पैसा छैन, चुनाव कहाँ गर्छन् यिनले? बाट अब कति खरब कति जम्मै भौतिक संरचना त पहिला त्यो इन्ट्याक्ट गर्नु परेन।
चुनावको मात्रै रट्टान्छ, अरू काम गर्ने कुनै प्रतिबद्धता छैन।
देश त वास्तवमा भन्ने हो भने योभन्दा दुर्गति कुनै देशमै हुँदैन नि। के पनि देश छ र अब खरानीको थुप्रोमा उभिएका छन्। अन्त प्रचण्डजीले खुब राम्रो कुरा गर्नुभयो, खरानीको थुप्रोबाट म उठ्छु भनेर, जम्मै त जलिसकिहाल्यो, अनि खरानी थुप्रो उठ्नु पऱ्यो नि त। भएपछि नाङ्गै पनि भाषण गर्दा रहेछन् मान्छेले, लाज भन्ने कुरा हराएपछि यिनलाई देखेर त लाज पनि शरम मान्न थाल्यो हेर्नुहोस्। त्यसै त्यो अवस्था सिर्जना कसले गरेन भने यसको सम्पूर्ण दोषी सुशीला कार्की र बालेन हो। त्यसमा चाहिँ भोलि मलाई धम्की आउला, दुनियाँ गर्ला, म यो भन्न छोड्दिनँ र तपाईँहरूले पनि यसलाई के गर्नुपर्छ त प्रचार प्रसारमा ल्याइदिनुपर्छ। प्रधान न्यायाधीश बनाई प्रधानमन्त्री बनाउन सक्ने, गृहमन्त्री बनाउन सक्ने मान्छे गएर प्रधान न्यायाधीशलाई त प्रधानमन्त्रीलाई उठी उठी हात मिलाएर च्यालेन्ज गर, यो गर भन्न सक्ने मान्छेले अनि सबै चिज जिम्मा लिनुपर्छ कि पर्दैन? मैले गरेँ आउँ भन्न सक्नु पऱ्यो नि त।
मैले गरेँ हौँ
बेलैमा बुद्धि पलाएर राजा ल्याउने बाटोमा बालेन र सुशीला गयो भने
वातावरण होइन, राजा त्यसै आउने कुरा होइन। त्यो कुरा चाहिँ अब के त भने सुरक्षा निकाय अहिले अस्तिको बच्चाको पनि उसले ऊ पनि बदनाम भएको छ, सिंहदरबार जल्या किन के के भयो भनेर। रामचन्द्र बाजे उहाँ चाहिँ नि के गर्न थाल्नुभयो भने सुशीला कार्कीलाई सम्बोधन चाहिँ सब के शपथ खुवाउन सक्नुभयो, तर के त सङ्कटकाल लागू गरेर नि मिलिट्री अगाडि बढाइदिए भए के हुन्थ्यो? काम चलाउ सरकारको प्रधानमन्त्री त ओली नै थियो। आउँदाखेरि सुशीला कार्कीलाई के अरे भने ओलीले नियुक्ति गरे भन्ने पनि कागज आएको छ होइन। काम चलाउ प्रधानमन्त्रीले सिफारिस गरेर ऊ गरे आउँ भन्ने पनि आइराखेको छ। त्यस कारण अब के भएछ भने जम्मै नाङ्गो भएको छन्
सुशीला कार्कीलाई नै ओलीले नियुक्ति गराएको पनि
भनेर आएछ त, आइरहेको चिठी नै पढ्दै सुनाएको छ नि। अनि मैले गरेँ आउने नि, अनि जुक्तिसँग के त मैले के गरेँ त
पुरानो भिडियो पनि सुशीला कार्कीको ओलीजी निकै नै राम्रो मान्छे हुन् भनेको भनाइ पनि आइरहेछ आउनु।
आइरहेको छ। त्यस अब कुरा के छ भने जम्मै छताछुल्लो भइसकेको छ। भगवान् होइन मैले त भइरहेछ हो त।
यति ठुलो क्रान्तिभित्र त्योभन्दा ठुलो षड्यन्त्र भयो त्यसो भए।
कस्तो कुरा बिचैमा भने मैले कस्तो कुरा भने विराटनगर भने हिँडे गाडी सिन्धुलीतिर पछि विराटनगर भनिदियो। अब त्यो भनिदिनलाई अब खोज्नु पऱ्यो कसरी भने त्यत्रो मान्छे मरेको आली रगत छ त्यो त्यसलाई जिम्मा लिने कि साला हत्तन पत्ते गएर के त प्रधानमन्त्री बनाउने भने त्यो बेला भएको थियो प्रधानमन्त्री बनाउने, कस्तो मान्छे आउनुपर्छ प्रधानमन्त्री बनाउने होइन।
हजुर,
क्रान्तिपछि आउने प्रधानमन्त्री त के हो, जनताले चिने हुँदैन। हेर्नुहोस्, क्रान्तिले के निकाल्छ प्रधानमन्त्री। अनि त्यही सुशीला कार्की आउनलाई के त, त्यही सुशीला कार्की आउनलाई क्रान्ति गरे, त्यही चुनाव गराउनलाई क्रान्ति गरे, त्यही चुनाव गराउनलाई देश जलाएको। त्यस कारण के जिम्मा लिनु पर्यो हेर्नुहोस्, त्यो क्रान्तिको जिम्मा म लिन्छु भन्नु पर्यो।
त्यही चुनाव गराउनलाई त्यत्रो नरसंहार गरेको।
नरसंहार गरे र त्यस कारण कुरा के त भनेदेखि चाहिँ नि यिनीहरूले के त भने के भने अब यो त लाज मर्नु, प्रत्येक सचेत नेपालीले सोच्न पर्ने बेला आएछ भन्नु हो। अब हामीलाई यति डर के छ भने हामी नेपाली भएर बाँच्न पाऊँ कि चाहिँ उसले चाहिँ माधव प्रसाद घिमिरेले भनेको छ नि, नेपाली हामी रौँला कहाँ नेपालै नरहे भनेर। मनोजी मैले सिरियस कुरा गरेको छु, त्यस कारण हामी भूतपूर्व नेपाली बनाउन नपरोस्। राज संस्था इज अपरिहार्य भन्ने चिज चाहिँ देखाइसकेपछि जो विश्वेश्वर प्रसाद कोइरालाले जहिले पनि के भन्नुभयो भने चाहिँ नेपाल जस्तो देशमा राज संस्था चाहिन्छ भनेर त्यो महामानवले बोले।
हजुर हजुर
र कृष्णप्रसाद भट्टराईले जब गणतन्त्रमा जाने भनिसकेपछि राजीनामा दिनुभयो काङ्ग्रेसबाट।
हजुर।
त्यो हामीहरूले केटाकेटी थियौँ, बुझ्दैन थियौँ के रहेछ भने त्यो अपरिहार्यता अहिले चाहिँ दर्शायो। र यिनीहरूले के त जुन धोकाधारीपूर्ण राजा निकाले र त्यस कारणले के त भने देश निर्माण गर्छन् भने लुट्न चाहिँ के अरे सजिलो बनाएर रहेछ। र चाहिँ अहिलेको परिप्रेक्ष्यमा साँच्चै भन्ने हो भने मनोजजी के भयो के भयो भन्नु होइन कि आन्दोलन रे जिएनजी आन्दोलन रे अनि सबै भवनहरू जल्यो रे, ऐतिहासिक धरोहरहरू जले, देशमा आगलागी भयो भन्नुहोस् न, देश खरानी बनाए, बनाइसकेपछि अन्त त्यसपछि आएको क्रान्तिबाट आएको प्रधानमन्त्री सुशीला कार्कीजी आउनुभयो। सुशीला कार्कीजी कसरी आउनुभयो त भने म उहाँलाई चाहिँ प्रधान न्यायाधीश भन्दा, भूतपूर्व प्रधान न्यायाधीश भन्दा पनि लाज मर्नुभयो। लाज मर्नु के हो भन्नुहुन्छ भनेदेखि चाहिँ जो मान्छेलाई संविधानले चिन्दैन र उहाँ नै संविधानको द्वाही दिइरहनु भएको छ र उहाँ ठुलो ठुलो अहिले संविधानको के गरिरहनु भएको छ त व्याख्या गरिरहनु भएको छ।
यति ठुलो उपलब्धिपछि त्यो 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 बलिदानीपूर्ण आन्दोलनको उपलब्धिपछि बनेको प्रधानमन्त्रीले यही संविधानलाई प्राथमिकता दिनु क्रान्तिले न्याय पायो कि?
अब त्यो होइन संसारमा नभए होइन दिनको लागि उहाँ यसलाई चाहिँ मैले के भनेको छु भने नेवारहरूले त्यो बारीमा के त भने चरा लखट्नु भने बुख्याचा भन्छ कि, अहिले चाहिँ यिनी बुख्याचाको रूपमा चाहिँ नि मैले भनेको छु ओलीले साडी लगायो, ओलीजी बाट बाहिर जानुभएको थियो, उहाँ मैल पोसरो लाएर भाषण गर्नुहुन्थ्यो, अहिले उहाँ ओलीजी साडी लाएर निस्किनु भयो र त्यस कारण टाउको चाहिँ सुशीला कार्कीको राखेको छ, त्यो एआईले होला सायद, अहिले एआईले अनेक आएको छ नि, कसको टाउको कहाँ जोडिदिने कहाँ जोडिदिने, त्यस कारणले उहाँले के गर्नुभयो त बेइज्जती आफ्नो पनि बेइज्जती गर्नुभयो, देशको पनि।
हजुर। हजुर। ए ओलीले साडी लगाएर अहिले प्रधानमन्त्री सम्हालिरहेछन्।
हो त्यही ओलीजीले साडी लगाइरहेछन् र टाउको चाहिँ एआईले के गरिदियो त सुशीला कार्कीको जोडिदियो र ओलीको भाषा सुशीला कार्कीजी बोल्दै हुनुहुन्छ। र त्यस कारण जतिखेर काङ्ग्रेस र के त भनेदेखि चाहिँ एमालेको सरकार बन्दाखेरि यिनीहरूको मेन एजेन्डा के थियो भने संविधान संशोधन भनेको थियो। त्यो संविधान संशोधन पनि अब कार्कीजी के भन्न थाल्नु भने नयाँ आउने गभर्मेन्टले भन्नु भएन कि गभर्मेन्ट आइसकेपछि संविधान संशोधन गर्छ भनिसकेपछि उहाँलाई लाज लाग्नु पर्ने, म किन प्रधानमन्त्री भएँ, उहाँ नै प्रधान न्यायाधीश हुँदाखेरि के भनिएको छ त भनेदेखि चाहिँ नि एकपटक प्रधान न्यायाधीश भइसकेका मान्छे नेपालमा कुनै पनि पदमा फिट हुने छैन, उहाँले फैसला गरेको छ। र त्यस कारणले उहाँ यदि साँच्चीकै मेरो देश अन्धकारमा डुबाएर छ, त्यस्ता मान्छे पनि प्रधान न्यायाधीश भनेर हामीले के त सलाम गर्नु भन्दाखेरि चाहिँ नि उहाँलाई के मतलबै रहन्छ। उहाँलाई परिसकेपछि सबै कुरा
होइन, यसो हेर्दाखेरि केही गर्लेन जस्तो देखिएको थियो, तर एक महिना पुग्न लाग्यो।
होइन के देखिएको थियो। अब खालि उहाँले साडी उचाल्दै हिँड्ने भन्दा केही पनि गर्नु भएन अघि। र त्यस कारण अब के त भने देशको अन्धकार भयो। र म जिएनजी भाइहरूलाई भन्छु, यो त कस्तो भयो भन्नुहुन्छ भने एउटा भाइ सुजन चाहिँ नि कि अर्को एउटा भाइ भन्दै थियो यो हाम्रो सरकार हो। मैले गजबको कुरा लाग्यो, हाम्रो सरकार जिएनजीको सरकार रे, र त्यसलाई टिकाउनुपर्छ भनेपछि अब यो जिएनजी भने को जिएनजी को जेएनजी? एक त कुरा के त भने क्रान्ति भयो, मान्छेको रगतको खोलो बग्यो, आगलागी भयो, दुनियाँ भइसक्यो। त्यसपछि आउने सरकार अनि त्यही सुशीला कार्कीको सरकार चुनाव गर्न भने रगतको कुण्ड भने त्यो त ओलीले गर्थ्यो नि।
त्यो त केही गर्न भनेर आएकी सुशीला कार्की किन केही गर्न सक्नु भएको छैन? यो दबाब कहीँ बाहिरबाट आयो वा के हो उनको नीति?
होइन अब ए बाबा तपाईँ कस्तो गर्छ, भट्टीभित्र पसेर निस्किसकेपछि कसैले पनि दुध गारायो भने विश्वास गर्दैन हेर्नु। यो त के त भने क्लियर गर्न भनेर आउनु भएको थियो, उहाँ फस्नुभयो नराम्रो। अब उहाँले अझै इज्जत बचाउने हो भने त नो पर्लङ राजीनामा गर्नुपर्छ। र त्यस कारण चुनाव त के सम्भवै छैन तपाईँको। यही संविधानले यत्रो भद्रगोल गर्यो, यही संविधानले यता करप्टेड मान्छेहरू निकाल्यो, यही संविधानले यो देश बर्बाद गर्यो, त्यही संविधान उहाँ फलो गर्दै हुनुहुन्छ भनेपछि अनि यो त के त मरिया बाउलाई बिउताउन औषधि खोजे जस्तो हो कि।
हजुर।
र त्यस कारण एक त के त भने त्यत्रो रक्तकुण्डबाट निस्केको प्रधानमन्त्री, रक्तकुण्डमा खेलेर निस्केको प्रधानमन्त्री, त्यस्तो प्रधानमन्त्री हुन्छ? जिएनजी भाइहरूको के छ भनेदेखि चाहिँ नि गालामा थप्पड हान्यो, त्यो रगतले यिनीहरूलाई के त भने जो जिएनजी भनेर अहिले टिभीमा आइराखेका छन् तिनीहरूलाई सराप्न पर्ने, धिक्कार गर्नुपर्ने तिनीहरूलाई नि। र त्यस कारणले चाहिँ अब उनीहरू भन्दैछन् हाम्रो सरकार, हाम्रो जिएनजीको सरकार, आज सुशीला कार्की त्यहाँ आउँदाखेरि अब अहिले अनेक छ तपाईँको बारवरा फाउन्डेसन भनेको छ, के के फाउन्डेसन भनेको छ, नेपालीको सरकार त आएकै रहन्छ हेर्न चाहिने। र त्यस कारण यो चाहिँ के त भन्नुहुन्छ भने यो घोर अत्याचार अन्याय भयो शहीदपट्टि। र त्यस कारण कुरा के छ भन्नुहुन्छ चाहिँ हिजो बालेनजीको पनि स्ट्याटस आएको छ। उहाँ त के त भन्नुहुन्छ भने एक प्रकारले भन्ने हो भने प्रधानमन्त्री बनाउन सक्ने मान्छे, प्रधानमन्त्री बनाउन सक्ने मान्छे त उहाँले त जिम्मा लिनु पऱ्यो नि त। सिंहदरबार जलिया पनि जिम्मा लिनु पऱ्यो। त्यसै फ्याँ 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 पछाडि बसेर के
तर बालेन शाहको स्ट्याटसले त तपाईँको राष्ट्रिय एकतामा जोड दिनुभयो, त्यो राष्ट्रिय एकतामा जोड दिएको
होइन, उहाँ को हो र राष्ट्रिय एकता जोड्दैन कि पृथ्वीनारायण शाह हो र? राष्ट्रिय एकता भयो त अब होइन
होइन। राजासँग भेट भएपछिको हल्ला है, सुन्नुहोस्, जेनजी युवाहरूले नै मसँग गरेको कुराहरू, राजासँग बालेन शाहको भेट भइसकेको र त्यसपछि राष्ट्रिय एकताको कुरा गरेको, राष्ट्रिय एकताको प्रतीक यो देशमा त एउटै संस्था राज संस्था हुनसक्छ
होइन, बालेनसँग चाहिँ राजाको भेट भएको हो भने बालेनजीको मुखबाट स्ट्याटसमा त राजा विषय केही पनि आएको छैन।
छ, एकताको कुरा त गरेका छन् नि।
होइन, तपाईँले कुरै थाहा छैन। यहाँ यो बिचमा के भयो भनेको साँचो कुरा म भनिदिन्छु आज। यो त हाइज्याक भयो। हाइज्याक के त भने नर्मल वेबाट जाँदाखेरि राजा आउने हो भनिसकेपछि अनि बालेनजी अनि कम्पनी काट्लो बोलाएर पछाडिबाट खेलिदिनु भयो। खेलिसकेपछि कुरा के त भने विराटनगर हिँड्या गाडी अनि सिन्धुलीतिरै पछि यो विराटनगर भनिदिनु भयो। र यस्तो क्रान्ति कहीँ पनि के त आजसम्म सुनिया पनि छैन, इतिहासमा देखिया पनि छैन, हेर्नु इतिहासकारले लेखेका पनि छैन। किन लेखेको छैन भनेदेखि चाहिँ त्यत्रो रगतको कुण्ड भयो, खोलो भयो, अपराधीहरू हिँडेका छन्, भाषण गर्दा के त
तर विद्वानहरूले स्वागत न के अरे हाम्रो बालेन शाहको स्ट्याटसले चाहिँ राजा खोज्यो भनेर पनि बोल्न थालेका छन् है, किनभने डाइरेक्ट त उनले कुनै पनि कुरा गर्दैनन्।
होइन, जे बोले नि अर्थ त जेलाई होइन होइन ए अर्थ त जे लगाइदिनु हुन्छ, उसलाई डाइरेक्ट भन्ने किन गाह्रो हुने हो? कि इज्जत जान्छ? डाइरेक्ट यो देशले राजा खोज्यो भन्नु उसलाई के किन लाज लाग्यो? त्यत्रो स्ट्याटस हो बालनको, देखिहाल्यो तपाईँको, उहाँ निर्देशन दिइराखेको छ सुशीला कार्कीलाई गएर प्रधानमन्त्रीलाई, देशको मेयरले, एउटा नगरको मेयरले गएर दिन्छ। अब भनिसकेपछि पुच्छरले कुकुर हल्लायो कि हल्लाएन?
अनि जनता उसमा छ नि त, बालेन शाहमा जनता छन्।
के छ भन्ने कुरा भोलि थाहा हुन्छ, कोसँग के जनता रहेछ कसो रहेछ भन्ने कुरा नि। त्यस कारण उहाँले त वास्तवमा भन्नु भने बालेन त बालेनले त सुन्नुहोस् यहाँ,
होइन, राजनीतिमा अलिकति पोलिसी खेलेर रणनीतिक रूपले राजा ल्याउन खोजेको हो भने त्यो सही होइन त।
होइन रणनीति रूपले भनेर आउनु पऱ्यो नि त प्रस्टेर। अब त बेला सिद्धिसक्यो, प्रस्टेर आउनु पऱ्यो
त्यसैले त जेनजी फर मोनार्की अलायन्स भनेर एउटा शक्तिशाली युथहरू गठन भएको छ।
होइन। अब त्यो कुन त्यो हिजोदेखि मैले सुने, यदि जेएनजी भाइहरूले पनि उहाँहरूले त राजा देखाएको छैन, राज संस्था भन्ने सुन्या मात्रै हो नि, हामीले पो भयौँ त। अनि यो देशलाई राज संस्था कति अपरिहार्य छ भन्ने कुरा त हामीले नै बुझ्यौँ, यिनीहरूले त बुझेको छैन। यिनीहरूले जे लगाइदियो त्यही भनेर हिँडेको छ।
होइन, हामी आफै भन्दैछौँ, हामी रिपोर्टिङ गरेको कुरा हजुरलाई भन्दैछौँ, अधिकांश जेनजीहरू तपाईँको खुलेर बोल्न थाले अहिले।
होइन, त्यो बोल्नु होइन, त्यो बोल्नु चाहिँ
हिजो नखुलेकाहरू पनि राजाको पक्षमा राम्रो पोजिटिभ थिए है।
त्यो चाहिँ के हो त भनेदेखि चाहिँ शुभकामना छ। अब यो देशको हितमा काम गर्न थालेछन् भाइहरूलाई मेरो के छ शुभकामना छ।
25 गते भीषण राजावादी आन्दोलन घोषणा गरेका छ जेनजीहरूले।
होइन, ठिक छ, एकदम राम्रो कुरा हो, शुभकामना छ। यो देशलाई के चाहियो त भनेदेखि चाहिँ अब एउटा गार्जियन संस्था, राष्ट्र संस्था is अपरिहार्य, फेरि चलाउने दलहरूले नै हो, तर यी होइनन् फेरि यी चाहिँ डेट एक्सपायर औषधि। यिनीहरू के त भनेदेखि चाहिँ रुखबाट लडेर बाँदर भइसके भयो। हेर्नुहोस् चाहिँ रुखबाट लडेर बाँदरलाई के त भने ग्रुपमा राख्दैन र त यिनीहरूले अनुहार देखाउनु त बेकार हो कि देश लुट्न भनेर फेरि यिनीहरूलाई भोट हाल्ने, लौ निस्किन त यिनीहरू के हुँदो रहेछ दुर्गति। र त्यस कारण सुशीलाजीले अब के त भने चुनाव गराउनुहुन्छ, अनि ओलीजी आउनुहुन्छ, अर्को आउनुहुन्छ। अब म त के भन्छु भने
तपाईँले बडा राम्रो कुरा भन्नु, रुखबाट लडेको बाँदरलाई बाँदरको समूहले राख्दैन।
लिएर राख्दैन।
त्यसकारण नेपालका नेताहरू रुखबाट लडिसके, यिनीहरूलाई अब नेपाली जनताले राजनीतिमा देख्न चाहँदैनन्।
अनि त्यो तपाईँले त्यो एक्लै लडिसके चाहँदैन, यिनीहरूको त फोटो सुद्धा देख्न चाहँदैन। र यिनीहरू
केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जो अहिले फेरि सक्रिय हुन खोज्दैछन् उनीहरूको अब सम्भव छैन।
आउनु हेर्नुहोस्, हेर्नुहोस् बरु यिनीहरूले त के त यिनीहरू खास राजनीति गर्ने मान्छे हो भने त जस्तो हिटलरले आत्महत्या गर्यो नि, यिनीहरूले त आत्महत्या गर्नुपर्छ। त्यसरी देश लुटेर त्यसरी बर्बाद, कोठा भरिभरि पैसा, अझै पनि ठुल्ठुला कुरा गरेर हिँड्नु भने त यिनीहरूले काल खोजिया हो, अर्थ के पनि होइन यार। र त्यस कारण त्यो दिन पनि आउँछ, भगवान् त्यसो नगरोस्, हामी त हिन्दू अधिराज्य हो यो, र त्यस कारणले अन्यथा सुन्नु नपरोस्। अब यिनीहरू घमण्ड गर्दै भयो भने त्यस्तो पनि सुन्नुपर्छ है। हेर्नुहोस्, कसलाई कहाँ घिसारेर कहाँ मारेर भन्ने पनि के त अवस्था आउन सक्छ, त्यो चाहिँ नहोस्। हेर्नुहोस्, अब यहाँ चाहिँ के त भने तुरुन्तै एउटा चाहिँ एउटा निर्दिष्ट ठाउँ लिएन भने चाहिँ अनार्की हुन्छ, मारकाट हुन्छ। अब हिजैको साँच्चीकै कुरा हो भने त्यो त कम अझै सुशीला कार्की बस्नुहुन्छ, अनि गृहमन्त्री बस्नुहुन्छ,
खेमराज सर, केपी ओली, रमेश लेखकहरूले राजा भेटेको वा राजा भेट्न खोजेको कुराहरू पनि बजारमा निक्लेछ।
एकदम मैले पनि सुने हो, तर के त भनेदेखि चाहिँ नि यो अब चाहिँ होइन, अब आवश्यकता पछि महसुस भयो नि त, बुझ्नु भएन कि अघि राण जानिन पछि राण मानिन, बाघलाई घिच्याउन रानीलाई चिच्याउन, त्यही ओली महाराजले कुशको देउता, पृथ्वी पथ भने के हो, पृथ्वी पथ भने पोखरा पुगिन्छ, राजा चिन्दैन, राजा भूत भइसक्यो, राजा नलीखुट्टाको हाड हो भनिसकेपछि यिनलाई कहाँ दशा लाग्यो त भने जब तिनकुनेमा जब चाहिँ राजा पोखरा आउँदाखेरि जुन जनलहर राजाको स्वागतमा आइसकेपछि यिनीहरू राजनेता हो भने चाहिँ नि यिनीहरूले सोच्नु पर्थ्यो।
किन राजाको आवश्यकता महसुस गरे यिनीहरूले?
प्रचण्डजी महाराज आफू त्यत्रो ज्यान मार्ने मान्छे भाइ मारा बाह्र आउँदैन थियो।
त्यतिखेर यिनीहरूले सोचेको त आजको यो दिन आउँदै आउँथेन नि।
त्यसपछि उनीहरूले के भन्छ, जब तिनकुनेमा के भयो त भनेदेखि चाहिँ यिनीहरूले जुन घटना घटाए, घटना घटाउनुको मतलब त्यही चाहिँ काम यिनीहरूले के गरे त हामीलाई जुन उनीहरूले गोली हान्यो, उनीहरूले आगो लायो, दुनियाँ गएर तपाईँ हामीले मुद्दा बोके होइन, तपाईँ पनि भित्र पस्नु, म पनि भित्र पसेँ, तपाईँको हातमा नि हतगडी लाग्यो, मेरो हातमा नि हतगडी लाग्यो।
हो
त्यस कारणले मैले के भनेको थिएँ भने जब निहत्था जनताको रगत जमिनमा पर्यो अब क्रान्ति सफल हो मैले भनिदिएको थिएँ त्यो बेला। हेर्नुहोस्, भनेको थिएँ भनेपछि त्यही थ्योरी उहाँले अप्नाउनु भयो। अपाएपछि अहिले आएर मलाई थाहा पनि छैन, गाला हानेर के त आफू प्रधानमन्त्री हो नि, त्यो पुलिसले हाने गोली नै होइन अरे त प्रधानमन्त्री उसको बाउ टाउको हेऱ्यो त त्यसले चाहिँ के त भनेदेखि चाहिँ को पस्यो को घुस्यो, अनि त्यो के त भनेदेखि चाहिँ तपाईँको त्यो इन्टेलिजेन्सको आफूभित्र राखेर दुनियाँ गरेर भनेपछि उसले विचार गर्नु पर्दैन। अनि अहिले आएर
होइन, त्यही त हामी कहाँ थियो भने यही कुरा थाहा पायो। हिजो पनि राजाले नै माफी दिएर यिनीहरू फेरि राजनीतिमा उदाउनु पाए, किनभने 14 वर्ष जनहत्या गरेरै उनी।
हो त हो नि हो, ए अब राजालाई त सोझै धोका दियो नि। धोका के दियो भने किनभने 12 बुँदेमा पनि के छ भने राजा हटाउनु छैन, निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ 12 बुँदेमा।
हजुर,
त्यसमा के छ भने धर्मनिरपेक्षता भनेको छैन, हेर्नु धर्म सापेक्ष छ। के त भने निरङ्कुश राजतन्त्र हटाएर राज संस्था के त बहाली गर्ने भनेको छ। हेर्नु भनिसकेपछि राजाले बोलाएको संसदमा बिउताको संसदमा पहिलो पास के गरिरहेको छ भने राजाको छोरी पनि उत्तराधिकारी हुने भन्नुभयो नहुने कुरा नि। यदि त्यो राज संस्था नै फ्यालिने हो भने त्यो गर्नु पर्दैन थियो। तर यिनीहरूले के सोच्यो भने अब हामीहरू नै भइसक्यो भनेपछि यिनीहरू मूर्खतापूर्ण जुन दिन राजालाई धोका दिएर यिनीहरू सत्तामा आए त्यही दिन आफ्नो खुट्टा यिनीहरूले बञ्चर हानेको थियो। हेर्नुहोस् यिनीहरू किन आएछन् त भनेदेखि देश लुट्न आएछन्, लुटे। तर के त भन्नुहुन्छ भने त्यो
आज फेरि राजा किन खोज्दैछन् यिनीहरू?
अब सेभ हुनु पऱ्यो नि त। जस्तो तपाईँको होइन डन फिल्ममा डनहरूले गर्न सक्ने अत्याचार गरिसकेपछि हिरोले मार्न गएपछि म बाबा तैँले जे भनी मान्छु भने ठोक्या ठोकै गर्छ नि।
पछि राजा बाहेक यिनीहरूलाई कसैले बचाउन सक्दैन।
त्यस कारण यिनीहरू त माफी दिन लायक पनि छैन भने माफी दिन
तर राज संस्थाले हिजो पनि हामीलाई माफ दिएको थियो, फेरि पनि दिन्छ भनेर राजा भेट्ने तगेदा गरे हो त।
होइन, होइन, त्यो सोच्नु राम्रो हो है कि। राज संस्थाको कुरा नगरौँ, राजाबाटै हेर्नुहोस् अब के भयो, कति एडभान्स भइसक्यो भने राजा ज्ञानेन्द्रबाटै माफी बक्सु भने पनि यिनीहरू माफी दिन लायक छैन, जनताले कुटेर मार्छ।
यहाँहरू कहाँ पनि कोही त
त्यो तपाईँले के त हेर्नु
होइन त तपाईँ महाराजलाई आग्रह गर्नुहुन्छ यिनीहरूले माफी माग्न आयो भने पनि यिनीहरूलाई चाहिँ अब माफी दिने होइन।
होइन, माफी राजाले दिए पनि तर जनताले माफ गर्दैन। राजाले दिए पनि राजा महाराजाहरूको ठुलो छाती हुन्छ, दुनियाँ हुन्छ।
होइन त यिनीहरू राजा भेट्न खोजेको कुरा सत्य हो।
यो चाहिँ व्यापक छ, बुझ्नु भएन कि? व्यापक भएको हुनाले यिनीहरूले डाइरेक्ट त्याग गर्न सकेका छैन, राजाबाट डिनाइ भएको छ भन्ने पनि मैले सुने है, बुझ्नु भएन कि? र त्यस कारणले चाहिँ भेट्नु बेकार हो। यिनीहरू सकन्जेल त त्यो कति उर्लेको थियो त्यो फटा, त्यो चाहिँ ज्यानमारा, त्यो चाहिँ के त प्रचण्ड भाइ मारा, यसलाई सिद्ध्याउनुपर्छ 12 बजीसम्म उत्रे होइन।
प्रचण्डले त भेटिसके भन्ने कुरा छ राजा।
होइन, राजाले भेट्न नि पऱ्यो। ज्ञानेन्द्रलाई कसैले चिनेर रहन्छ? ज्ञानेन्द्र जति युगो भए मान्छे संसारमा के त, यदि त्यस्तो मूर्ख भए अस्ति 25 गते नै गद्दीमा बस्थेन भने मिलिट्रीले तफर गरेकै हो। यसपछि यिनीहरूलाई के भएको छ, न्याउरे मारो पछि त भएको छ, भन्नु भएन कि?
नेताहरूलाई
नेताहरूलाई के त भने राजा त फेरि हामीलाई षड्यन्त्र गरेर आउन लाग्यो आउन लाग्यो भन्थे, भन्दाखेरि चाहिँ अस्ति भए त बस्दिन्थ्यो त। अहिले ओली भए भए प्रचण्ड भए भए त मजासँग शिरपेचै लाएर बस्थ्यो बस्थ्यो।
25 गते राजगद्दीमा बस्थे।
तपाईँले कभरेज गरे हो। मलाई चाहिँ एउटा टेलिभिजनले गाडी पठाउँछ, गाडी पठाउन नसके नि हो, कर्फ्यू लागेको पनि हो, 16-17 ट्रक मिलिट्री आएको पनि हो, त्यहाँ बख्तर बन्द गाडी गएको पनि हो निर्मल निवासमा, नारायणी सफा भएको पनि हो, त्यस कारण सङ्ग्रहालय बोर्ड फ्याँके पनि हो, राजालाई रिक्वेस्ट भए पनि रामचन्द्र त भागिसकेका थिएन,
नारायण त सेनाले सुरक्षा दिएको पनि हो।
त्यो पनि हो। तर राजाबाट के गुम भयो त? अह, यसरी त मलाई उसै त दाइ माऱ्यो होइन, म आउँदिनँ, किनभने उसै त मलाई दाइ मार्यो भन्ने कुरा लागिराखेको छ।
रगतको खोलो बगाएर धमिलो पानीमा माछा मार्न आउँदैन।
अर्को कुरा के त भने अहिले मलाई गर्दै यी सबै मिलेर मलाई के भन्छन् त, यो सबै मेसाकार। हेर्नुहोस्, संस्था भने राजा भने के हो भन्नुभयो नि, तर अर्को मूर्ख लेडी यत्र मान्छे मरिरहेको छ, उसलाई मतलब छैन, बुझ्नु भएन कि?
हजुर।
आज त्यो प्रधानमन्त्री बालेन शाह कतिजनालाई भेट्न गयो त घाइतेलाई त्यो थाहा छैन। हेर्नुहोस्, प्रधानमन्त्री बनाउन सक्ने, गृहमन्त्री बनाउन सक्ने, अनि यो आन्दोलनको जिम्मा लिनुपर्छ कि पर्दैन भन्नुहोस् त? अनि कालो लाएर स्ट्याटस मात्रै लेखेर हुन्छ? अघिल्तिर सिंहदरबार जलिराखेको थियो, हिजो आछ उहाँको स्ट्याटस, दमकल जाने स्थिति नै थिएन अरे। ल दुईवटा दमकल गएर आगो लाग्यो भयो भने त फोटो आउँथ्यो नि त, दमकल जल्न सक्थ्यो अरे। उहाँलाई कत्रो पिर भयो, सिंहदरबार जल्या पिर भएन बालेनलाई, के भयो त दमकल जल्छ कि भन्ने पिर भयो हेर्नु चाहिँ। भनेपछि त्यस कारण देशको मेयर भएर के त भनेदेखि चाहिँ नगरको मेयर भएर के त त्यो त नगरपिता हो, त्यो चाहिँ भौतिक संरचना जलिया बनाउन सक्ने मान्छे होइन, सक्ने मान्छेले
त्यही त प्रधानमन्त्री बनाउने गृहमन्त्री बनाउने पात्रले केपी ओलीलाई रमेश लेखकलाई जेनजीले जुन थुन भन्दैछ, जेल हाल भन्दैछ, त्यसमा भूमिका किन खेल्न नसक्यो होला?
होइन भनेको त उनको तागत छ। यही संविधान हुँदा हुँदा यिनीहरूले जेल हाल्ने, उनीहरूलाई कानुन छैन। ए गएर बुकेचा बनाउने संविधान उही, उप सभामुख उही, उपसभामुख उही, सबै उही, न्यायाधीश राष्ट्रपति उही, अनि त्यसपछि संविधान उही, कानुन उही, अनि के बालेनले भने थुनुमा थुनिन्छ त भनिदियो नि त पुलिसले सोधे।
न्यायाधीश उही, राष्ट्रपति उही
यही तपाईँहरू यही भन्नुहुन्छ भने कानुनले नदिने कुरा हामी गर्दैनौँ, त्यसको हामी त राजीनामा दिन्छ, व्यापक आइरहेछ त होइन।
हो त।
गृह सचिवले मन्त्रीले के गर्यो त उसलाई
होइन, भोलि तपाईँमाथि मुद्दा हाल्न आयो भने तपाईँमाथि पनि चलाउँ भने त, किनभने सुशीला कार्कीले पनि बोलेको कुरा त बाहिर आएको छ।
होइन, कानुन छैन नि आछ। त्यस कारण कुरा के त अब त यिनी त यदि हो भने अब गृहमन्त्री पनि पदमा बस्नु हुँदैन, बुझ्नु भएन कि? र त्यस कारण यो देशलाई निकास दिने हो भने जेएनजी भाइहरूले पनि चेत्नुपर्छ। यो चाहिँ के त भने यो जेएनजी भाइहरूले हाम्रो सरकार भन्नु चाहिँ के भएछ भने एकजना मान्छेले साँगा दही चौरा कति मिठो भनेछ कि, अनि तपाईँले खायो भने मैले खा देखेँ भन्थ्यो अरे कि। सुशीला कार्की राज्य चलाउने होइन, जगदीश सर खरेल सरेल को को आउने दुनियाँ आउने, अनि यिनीहरू चाहिँ के भन्ने भने हाम्रो सरकार भन्ने भनेपछि त्योभन्दा मूर्ख कोही हुन्छ?
त्यही त हजुरआमा सरकारमा छिन्, 28 वर्ष मुनिकोले मेरो सरकार भन्छन्।
र त्यस कारण यी जति यी जेएनजी भाइहरू आज भाषण गरिराखेका छन्, यिनीहरू लासमाथि बसेर भाषण गरिरहेको, बाबा भाषण नगरिदेऊ तिमीहरू के त अब यो पहिलो काम यसलाई टम्बल डाउन गर, अब खबरदार धोका दिनुहुन्छ यार, कस्तो कुरा गर्नुहुन्छ आज आएर त्यत्रा मान्छे मारेर त्यत्रो आमाहरूको काख रित्तो पारेर अन्धकार देशमा पारेर आएको प्रधानमन्त्री के त चुनाव गराउन मान्छे मारेर, त्यो देशमा चुनाव गराउन मान्छे मारेर आएको के भनिया त्यो लाज लाग्नुपर्छ कि पर्दैन भन्नुहोस् त।
त्यत्रो मान्छे किन मारिरह्यो भन्दाखेरि चुनाव गराउन। अहिले
गर्नु के पर्थ्यो सुशीला कार्कीले? सल्लाह दिनुहोस् त।
उसले त के गर्नुपर्छ भने तुरुन्त राजीनामा गर्नुपर्छ कि होइन, उसले सुझाव दिनुपर्छ ल सङ्कटकाल लौ भनेर भन्नु पऱ्यो आर्मीलाई। अब अरू त उपाय छैन। न त तपाईँको आज भन्नुहोस् सडकबाट फलानाले राजीनामा दिए, कतिले राजीनामा दिने? न्यायाधीशले राजीनामा दिए। अख्तियारमा फलाना प्रक्रियासँग जानुपर्छ। जहाँ पनि क्रान्तिपछि के हुन्छ भन्नुहोस् होइन, यिनीहरूले बुझेकै छैन बिचरा।
त्यही त जेनजीले नबुझेको जस्तै अख्तियारमा गएर प्रेम राईलाई राजीनामा दिन भने अब प्रेम राईलाई हटाउनको लागि संसदले को दुई तिहाईले तपाईँको
यिनीहरूलाई होइन, यिनीहरूलाई थाहा नै छैन, नियम कानुन केही पनि थाहा छैन। मैले एउटै के भनिदिएको छु भने बालेनको तागत छैन, सुशीला कार्कीको तागत छैन, अनलेस एन्ड अन्टिल यही संविधान भइरहन्छ। र त्यस कारण सुशीला कार्कीजी संविधानको द्वाही दिनुहुन्छ, उहाँ नै असंवैधानिक हुनुहुन्छ। नेपालको यही संविधान भएसम्म नेपालको प्रधानमन्त्री हुनलाई पहिलो संसदीय दलको नेता हुनुपर्छ, उहाँको कुन दल हो त? अर्को कुरा संसदको सदस्य हुनुपर्छ, अर्को संसदबाट अनुमोदन हुनुपर्छ, अनि मात्रै प्रधान, अनि त्यसपछि राष्ट्रपति कहाँ जाने हो नि? अनाधिकृतमा राष्ट्रपति के गर्ने त? शपथ खुवाउने, अनाधिकृत राष्ट्रपति
भागेको राष्ट्रपतिसँग शपथ खाने।
शपथ खुवाउने, उनी गएर शपथ खाने। यो त कस्तो भयो भनेदेखि चाहिँ नि उयो बिरबलले चाहिँ के त भनेदेखि चाहिँ चार मुख खोजेर ल्याउनु भनेर अकबरलाई अराएछन्। अराइसकेपछि चाहिँ नि मूर्ख खोज्ने भाइ के हो यो, हस सरकार भनेर गइसकेपछि गइराख्या बाटोमा एउटा गुत्पा बोकेर आउँदो रहेछ। भन्नु भएन कि गुत्पा बोकेर त कहाँ जान ला भन् त भने त पहिले गएको सुहानी सुत्केरी भएर छोरा पाइछ, गुत्पाक लिएर जान ला भनेछ। अनि भनेपछि बिरबलले भयो राजाले बोलाएको छ हिँड भनेर लिएर हिँड्यो। अर्को अलि पर गएको गदामाथि भारी बोकेछ र के गरे भने गदा लोड कम गर भनेपछि यो अर्को मूर्ख हो भने लिएर के त गएछ कि। गइसकेपछि राजाले ल्याइ त ल्याइ सरकार, यो चाहिँ नि सुहानी पहिले गएको सुहानी सुत्केरी गुत्पा बोकेर जाने एउटा मूर्ख सरकार, यो माथि बसेर उ गर्ने के त भनेदेखि चाहिँ भारी बोकेर गदाको लोडको अर्को मूर्ख सरकार। खोइ त चारजना भने एउटा मूर्ख खोज्न जाने म सरकार, अर्को मूर्ख खोज भने चारजना यहाँ छौँ भने जस्तै यही हो अहिले गभर्मेन्ट भने के त यो मूर्खहरूको जमघट हो भन्नु भएन कि। र त्यस कारण संविधान तोडेर प्रधानमन्त्री बन्न खोज्ने देशको प्रधान न्यायाधीश भन्नु भएन कि। संविधान प्रधान न्यायाधीश भइसकेका मान्छे, प्रधान न्यायाधीश भइसकेका मान्छे चाहिने संविधानलाई मिचेर प्रधान न्यायाधीश हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ? हुनु हुँदैन थियो। अर्को अनाधिकृत रूपमा संसदको सदस्य नभए मान्छे प्रधानमन्त्री भएर अनि सदन विघटन गर्ने, हेर्नुहोस् योभन्दा ठुलो गाई यात्रा के हुन्छ? र त्यस कारण यो त के त अब के आयो भनेदेखि चाहिँ यो बुढी मरी भने नडराउनु, काल पल्क्यो भने डराउनु, र यहाँ ठुलो रक्तपात हुँदैछ। र त्यस कारण म जेएनजी भाइहरूलाई तपाईँको यो वीर गोर्खाली टिभीबाट सम्पूर्ण नमस्कार गर्छु। भाइ हो तपाईँहरू बेचिनु भयो हगि, तपाईँलाई सिद्ध्याइदियो, तपाईँहरूको यो शहीदका रगतले तपाईँहरू कहिले उठ्न पाउनु हुने छैन, इतिहासले माफ गर्दैन। अब तपाईँहरू सुध्रिनुहोस् र त्यहाँ यदि सुध्रिने हो भने यी तत्त्वहरूलाई बाहिर निकालेर तपाईँ नचिन्नुहोस् यो सुशीला कार्की, नचिन्नुहोस् यो ओमप्रकाश अर्याल, नचिन्नुहोस् तपाईँहरू बालेन तपाईँहरूको नेता होइन। कोही जेलबाट बाहिर निस्केका छन्, प्रधानमन्त्री हुन निस्केका छन्, कोही के भएको छ हेर्नु चाहिने। र त्यस कारण कुरा के भएको छ भने यति भद्रगोल कहिले पनि हुँदैन भन्नु भएन कि। अब के त भने अबेला भयो भने साँच्चै नै मलाई आँसु आएको छ, हेर्नुहोस् यो नेपाल रहन्छ कि रहँदैन भन्ने कुरा के त कता न विदेशी मिलिट्री नहिँडोस् तर तत्कालै अब चाहिँ के त भने एक दिन ढिला गर्नु हुँदैन। म नेपाल
अनि एकाएक तपाईँको जस्तै
आर्मीलाई हात जोडेर म के भन्छु भने तपाईँहरू एक्टिभ हुनुहोस्, बचाएको तपाईँहरूले हो अस्ति, एक्टिभ हुनुहोस्। अब के त भने यिनीहरूलाई झ्याप्रो झुक्रोभित्र हालिदिएर के गर्नुहोस् त,
सुशीला कार्कीले सकेनन्, अब आर्मीले नै झ्यापझुपभित्र हाल्नु पर्यो।
अब गएर सङ्कटकाल लगाएर आन्तरिक संविधान बनाएर, अन्तरिम संविधान बनाएर के गरी हुन्छ, राज संस्था पुनर्स्थापना गरेर अगाडि बढ्यो भने के त भनेदेखि चाहिँ जेएनजीको पनि कल्याण हुन्छ, शहीदको सपना पनि पुरा हुन्छ। नत्र भने के रक्तकुण्डमा खेलेर चाहिँ नि रमाइलो हो र त स्ट्याटस लेखेर हुन्छ र
तपाईँले भनेको कुरा त दुई दिन अगाडिदेखि बजार निकै तातेको छ।
होइन। ता त बुझिरहेको छ
राजाको सुरक्षामा सेनाले भित्री गाइड गरिरहेको, नारायणहिटी सेनाको सुरक्षामा रहेको भन्ने हल्ला छ।
होइन, गर्नै पर्छ, होइन गर्नै पर्छ। तपाईँ अहिले अब यो देशले के होइन, उयो देशले रगत माग्यो मलाई बलि चढाऊ भने चाहिँ यो देश र जनताले राजा खोज्यो कि अब भन्नु भएन कि। र जस्तो डाक्टरले पनि अब यो बिरामीले अब यो औषधि खोज्यो भनिसकेपछि औषधि चेन्ज गर्दै जान्छ नि। त्यसै गरी के त भने यिनीहरू के त भनेदेखि चाहिँ यो बुख्याचाहरू हुन्। यिनीहरूले के गर्दैन त भने म फेरि मलाई त आयो न कुकुरले दाउरा ल्याउँछ न भात पकाउँछ, हेर्नु न सुशीला कार्कीले के गर्न सक्छिन्।
र न बालेनले केही गर्न सक्छ। अहिलेको परिप्रेक्ष्यमा त बालेनजी एक्सपोज भयो, हेर्नुहोस्, छोड्नु हुँदैन।
भनेपछि यही संविधानमा, यही कानुनमा, यही न्यायालयमा, यही राष्ट्रपति भएको बेलामा न सुशीला कार्की न बालेन।
हेर्नुहोस्, होइन सुशीला कार्कीले के भन्नु पऱ्यो, म फलाना ठाउँको एजेन्ट हुँ कि होइन भने मैले सबै गरेर जिम्मा लिनु पऱ्यो, त्यसै प्रधानमन्त्री हुन पाइन्छ। क्रान्तिपछि आउने प्रधानमन्त्रीले सबै क्रान्तिको जिम्मा लिन्छ। प्रचण्ड जस्तो ज्यान मारेर 5000 त मैले मारे आउँ भन्यो नि, 46 सालको जिम्मा कृष्णप्रसाद भट्टराईले लिनुभयो नि, हामीले ल्यायो भनेर नि, गरे हो भनेर नि, यो भन्ने खोइ त। यो रेस्पोन्सिबिलिटी चाहिँ नलिने अनि प्रधानमन्त्री भन्ने कि सबै मैले गरे हो भन्नु पऱ्यो होइन? बालेनजीले भन्नु पऱ्यो नि, ए उहाँ सिफारिस गर्दै हिँड्ने, मन्त्री बनाउँदै हिँड्ने। अब विभिन्न आज लाजे मर्नु होइन, बाह्र बाह्र फाउन्डेसनमा चाहिँ
बालेन विरुद्ध, सुदन गुरुङ विरुद्ध त एमाले जाइ लागिसक्यो, माइतीघरमा आक्रमण गरिसक्यो।
होइन। एमाले जाइ लाग्नु त त्यो बेमतलबको कुरा हो है, हामीले चोर्न पायौँ भनेर जाइ लाग्यो हो। एमाले जाइ लाग्नु भने भुस्या कुकुर भुक्या जस्तै हो भन्नु भएन कि। अब एमाले काङ्ग्रेस यी पार्टीका मान्छे जाइ लाग्नु केही मतलबै छैन। यिनीहरू त अपराधीहरूलाई संरक्षण गर्ने झुन्ड ग्रुप पो रहेछ त, है कि छैन? एउटा कम्युनिस्टको चाहिँ विषयमा एउटा दार्शनिकले लेखेको छ, कम्युनिस्ट भने के हो त भनेदेखि चाहिँ अपराध संरक्षण गरिदिने झुन्ड ग्रुप हो भनेको छ कि। त्यस्तै रहेछ नि त। ओलीको अपराध समय गर्नलाई सबै हिँडेका रहेछन्, अहिलेसम्म ठुल्ठुला भाषण गर्न लागेका छन् हेर्नुहोस्। र त्यस कारण कुरा अब त्यो त अब असको तागत हो के तागत हो बेलाले देखाउँछ।
बाउको तागत भयो ओली र महेश बस्नेत समातेर देखाएर भन्न थाले।
त्यस कारणले अब यिनले जुलुस निकाल्ने
यो दम्ब कहाँबाट आयो? जस्तै उनीहरूकै विरुद्ध आन्दोलन गरेर सफलता पाएको सरकार छ।
होइन। मस्तिष्क जब दशा लाग्छ नि, जब दशा लागिसकेपछि जब गिद्धको मरण आउँछ सहरतिर आउँछ अरे कि भा उडेर नि दशा लाग्यो हो। र त्यस कारण यिनीहरू त के त भनेदेखि चाहिँ के छाम्नु, के नारी नै छैन सुशीला कार्की, कठाइभरि तपाईँ कस्तो कुरा होइन।
सुशीला कार्कीको नाडी छामेर बोले हुन् कि नभए यति धेरै आक्रामक कसरी हुन सक्छ जसको विरुद्ध आन्दोलन गरेर यति ठुलो ऐतिहासिक आन्दोलन सफल भएको छ?
उनीहरूले बुझि होइन, उनीहरूकै हो त भने यो माउथ पिस हो सुशीला कार्की, यिनीहरू संरक्षण गर्न आएको। यो त भेस्टेड हेर्नुहोस् कहाँबाट यिनी सञ्चालित छन् भन्ने कुरा पत्ता लगाउनु पऱ्यो। अब बालेनजी कहाँबाट सञ्चालित छन् भन्ने कुरा पत्ता लगाउनु, त्यसै मन्त्री प्रधानमन्त्री बनाउनु पाइँदैन यार। तपाईँ हाम्रो सिफारिस नचल्ने, बालेनको सिफारिस चल्ने किन भनेपछि तपाईँ राजाको कुरा हुन्छ, त्यो राजा आउन खोज्यो भनेर बिचमा गएर हाइज्याक भयो। त्यत्रो जलिसकेपछि अनि के अरे भने प्रधानमन्त्री अनि भोटिङ परेको, तपाईँहरूले भोट हाल्यौँ, सुशीला कार्कीको 25,000 भोट आयो अरे, कहाँ बाकस बस्यो, फलानाको 15,000 आयो अरे। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने बेलैमा अब हेर्नुहोस्, अब चाहिँ के त भने अब यो देशको जिम्मा अहिले पनि मैले भनेको छु नेपाल आर्मीकै सरकार हो यो, भन्नु भएन कि।
हजुर,
नेपाल आर्मी सचेत भएर गएन भने रक्तपात रोकिन्छ, नत्र भने फेरि अर्को ठुलो रगतको खोलो के त बग्छ
होइन, सरकारमा आर्मीको प्रभाव निकै ठुलो छ भन्छन् फेरि।
होइन। देखिहाल्यो नि त प्रभाव। देख्नु हिजो बेलुकाको कुरा यदि हो भने त आफ्नै स्ट्याटस, गृहमन्त्रीले तुरुन्त दुईजनालाई पौडी भन्यो, प्रधानमन्त्रीले सुरक्षा निकायका प्रमुख बोलाइन्, बोलाइसकेपछि हामी बिना कानुन हामी सक्दैनौँ, यदि हो भने हामी दुईजना राजीनामा दिनुहोस्, लिनुहोस् भनिसकेपछि कि सुशीला कार्की आफै फुली लाएर जानु पऱ्यो समात्न, फुली लाएर पुलिसको ड्रेस लाएर जानु पऱ्यो भनेपछि अब अनार्की सुरु भएको भयो नि त।
भनेर त यो प्रहरीले
अब जब सुरक्षा निकायले हात झिकिदियो, किन त्यहाँ त पढाइ लेखा बुद्धिमान मान्छे उनीहरू फस्छ नि त। उनीहरू किन फस्छ भने उही एकले अर्कालाई फसाउँछ, जस्तो हुँदैन खानासँग त्यो एक महिना मात्रै आएको सुन्नु जिल्ला
आइजिबीले किन स्टेप चालेन होला? जस्तै केपी ओली र रमेश लेखक समाते भने प्रहरी आइजिबी त म थिएँ, म पनि फस्छु भन्ने डर होला।
होइन होइन फस्ने कुरा त छैन नि त, कानुन संविधान त्यही छ, मुलुकी ऐन त्यही छ, न्यायाधीश तिनै छन्, बुझ्नु भएन कि भोलि
प्रधान न्यायाधीश तिनै छन्, राष्ट्रपति तिनै छन्, अख्तियार प्रमुख तिनै छन्।
होइन। हे बाबा कुनै संरचनै सबै त्यही छ। के भयो अरे भन्दा मान्छे मरे, धरोहरहरू जले, देश जल्यो भनौँ न, अनि देशपछि आएको को त आएर तपाईँ के त यो त एउटा उयो चाहिँ नि कस्तो भयो भन्नुहुन्छ नि, एउटा कविता लेख्छु भनेछ कि, कविता लेख्छु भनेपछि ऐसलोको बोटमुनि पछि कति मिठो पानी भनेछ, अनि परबाट आयो नरे थापा हा गरेछ कि कति राम्री नानी भन्नु पर्थ्यो, परबाट आयो नरे थापा भने जस्तै को आएर सुशीला कार्की यस्तरी मटाउने त्यत्रो मान्छे मारेर अनि के गर्न आएर के गर्न आएको रे, के गर्न आएको रे भन्दाखेरि चुनाव गराउन आएको रे। त्यो लाज लाग्नुपर्छ कि पर्दैन भन्नुहोस् त। चुनाव उनले चुनाव गराउन मान्छे मारेर चुनाव गराउनु पर्छ।
त्यही त एउटा बडा ठुलो गम्भीर प्रश्न छ।
त्यस अब यो
75-76 जनाको नरसंहार भएको छ, यत्रा ठुलो खरबोको।
त्यो मात्रै हो र होइन। टङ्क दाहालको रिपोर्ट अनुसार
हजुर,
2500 त गोली चलेको छ राउन्ड, आज आएर के त 1200 बन्दुक लुटेर लगेको छ, 1-2 लाख गोली गायब छ, एसएलआरदेखि लिएर इन्सास राइफल सुद्धा जम्मै गएको छ, बुझ्नु भएन कि 12,000 कैदी भागेका छन्।
यहाँ घर मान्छेको घर जिउ ज्यानको सुरक्षा छैन भने कतिखेर के घर तोडिन्छ के गर्छ भन्ने कुरो थाहा छैन। अनि गृहमन्त्री चुप छ, त्यो खोजीमा लाग्ने चुनाव गर्ने भन्नुहोस् त भने नि। अनि त्यो फलानालाई पौडिने दुनियाँ गर्ने तागत छ, अनि पुलिसले मान्छ त, उसको जागिर जान्छ। आज भनौँ न ओली अर्डर गर्ने सिडिओलाई होइन, त्यो बिचरा एक महिना मात्रै भए सिडिओ आएर अहिले वान्टेडमा छ हेर्नुहोस्, उसले अपराध त उसले गर्यो नि त, त्यसै हो अब उसले अर्डर गरिरहेछ।
ओलीले।
अनि अहिले आएर भन्छ ऊ बन्दुक पनि चल्यो अरे, मैले थाहा नै पाइनँ। त्यहाँदेखि घुस खान गएको त ऊ त्यहाँ सुनको हात्ती राख्नु भनेर गएको त्यहाँ ऊ के पनि थाहा छैन, त्यसलाई लाज लाग्नुपर्छ पर्दैन। हाउको सरकारलाई कहाँ छोडिन्छ ए भाइ।